नमस्कार सम्पूर्णमा। 2083 साल साउन 22 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा गाडी मोह विलासिताबाट आवश्यकता शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट मध्याह्नका लागि कभर स्टोरी लेखेका छन्। निजी सवारी अब सोख वा विलासिता मात्र सीमित रहेन, आवश्यकता र आधुनिक जीवनशैलीको हिस्सा बनेको छ। पछिल्लो समय पेट्रोल डिजेलसँगै विद्युतीय सवारी साधनको बजार तीव्र विस्तार भएको छ। नाइमा मोबिलिटी एक्सपो र नाडा अटो सो नजिकिँदा नेपाल अटो बजारमा नयाँ मोडल र ब्रान्डको लहर देखिएको छ। काङ्ग्रेसमा बल्झियो आधिकारिकता विवाद शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिको वैधानिकतामाथि विवाद बल्झिएको छ। संस्थापन इतर समूह नेताहरूको माग बमोजिम सर्वोच्च अदालतले आफ्नो अघिल्लो फैसला पुनरावलोकनको अनुमति दिएसँगै काङ्ग्रेसको आधिकारिकताको मुद्दा पूर्ण इजलासबाट टुङ्गो लाग्ने भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। सेवा शुल्क परिमार्जनका लागि चरणबद्ध दबाब बढाउँदै सङ्घ शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ वैदेशिक रोजगारको सेवा शुल्क परिमार्जनका लागि सरकारमाथि चरणबद्ध रूपमा दबाब बढाउन सक्रिय देखिएको छ। छनौट नहुनेहरूलाई कारणसहितको जानकारी दिन विभागको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागको वैदेशिक रोजगारीमा जाने कामदारको छनौट प्रक्रिया पूर्ण रूपमा पारदर्शी बनाउन म्यानपावर कम्पनीहरूलाई निर्देशन दिएको छ। प्रगतिशील मञ्चमा 400 बढी व्यवसायी समर्थक रहेको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले आफूलाई समर्थन गर्ने 400 भन्दा बढी व्यवसायी रहेको जनाएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। मल आपूर्ति, कृषि सुधार र स्वदेशी उत्पादन प्रवर्धनमा जोड शीर्षकमा समाचार प्रकाशित भएको छ। कृत्रिम ग्यास अभाव रोक्न शीतगङ्गाको अग्रसरता शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। नारायणीको भीषण कटानले सङ्कटमा सुस्ता, बस्ती जोगाउन जनश्रमदान, दिगो तटबन्ध नबन्दा झन बढ्यो जोखिम शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। एनआरएनए एकतापछिको पहिलो आरोहण 2026 सम्मेलनको तयारी अन्तिम चरणमा शीर्षकमा समाचार प्रकाशित भएको छ। पेट्रोल बोकेको ट्याङ्कर दुर्घटनापछि आगलागी, चालक सकुशल शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। बहुमतले मात्र टिक्छ सरकार शीर्षकमा रामकृष्ण बरालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी शिखरभन्दा माथि सपनाहरू शीर्षकमा टीएस ठकुरीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। विद्युतीय सवारी साधनमा फड्को शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। विद्युतीय सवारी साधन इभी प्रयोगमा नेपाल विश्वकै दोस्रो स्थानमा पुगेको छ। नयाँ आयात हुने निजी गाडीमध्ये 70% भन्दा बढी इभी हुनुले नेपालमा आयात प्रणाली विद्युतीयतर्फ तीव्र गतिमा अघि बढिरहेको देखाउँछ। नयाँ सवारी साधन बिक्रीमा इभीको बजार हिस्साका आधारमा नर्वेपछि नेपाल दोस्रो स्थानमा रहेको राष्ट्रिय यातायात नीति 2083मा उल्लेख गरिएको छ। पेट्रोलियम पदार्थमा परनिर्भर नेपालका लागि यो उपलब्धि ऊर्जा, वातावरण र अर्थतन्त्र तिनै दृष्टिले महत्त्वपूर्ण छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सरकारी सहयोग पाए नेपाली ब्याग उद्योगले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्छन् शीर्षकमा इस्तियाक अहमदले काठमाडौँबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। रियादमा गुन्जिँदै रचना शीर्षकमा अन्जान गुबाजुले रियादबाट समाचार लेखेका छन्। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपालले न्युजिल्यान्ड एसँग एक दिवसीय खेल खेल्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। लाली गुराँस र मनास्लु सेमिफाइनलमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। आर्थिक पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका कभर स्टोरीको बाँकी अंश प्रकाशित भएको छ। अटो क्षेत्रलाई प्रोत्साहन आवश्यक शीर्षकमा समाचार प्रकाशित छ। एक्सपोमा विशेष छुट अफर र प्याकेज शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गाडी मोह सपना र शोक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। लन्च हुँदैछन् 40 नयाँ सवारी, प्राथमिकतामा इभी शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमै समाचार प्रकाशित भएको छ। हवस् त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।